मानव अधिकार, दण्डहीनता, जवाफदेहिता र संक्रमणकालीन न्याय कार्यक्रम भोइस अफ नेपाल।
आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी समग्रमा नेपालमा मानवाधिकारको अवस्था र संक्रमणकालीन न्यायलाई कसरी टुङ्गाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। हजुर, कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर मानवाधिकार कर्मी, इन्डोरेट इन्टरनेसनल नेपालका अध्यक्ष, सुरक्षित आप्रवासन, शरणार्थी संरक्षण र संक्रमणकालीन न्यायमा अध्ययन अध्यापन गराउँदै आउनुभएका डाक्टर गोपाल कृष्ण शिवाकोटीज्यूसँग कुराकानी गर्नेछौँ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर गोपाल कृष्ण शिवाकोटीज्यू।
धन्यवाद कमलाजी।
हजुर, ठ्याक्कै हामी कहाँबाट कुराकानी सुरुवात गरौँ भन्दा अहिलेको परिप्रेक्ष्यमा नेपालमा मानवाधिकारको अवस्थालाई कसरी हेर्नुभएको छ, कसरी निहाल्नुहुन्छ यहाँबाटै?
धन्यवाद। नेपालमा मानवाधिकारको अहिलेको स्थिति, अहिलेको परिस्थिति विगतको परिवेशभन्दा पृथक ढङ्गले अगाडि बढिरहेको छ। राजनीतिक तथा नागरिक अधिकारको सन्दर्भलाई हेर्ने हो भनेदेखि त्यसमा हामीले निकै दर्विलो कदम अगाडि चालिसकेका छौँ। भन्नाले मानवाधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनको क्षेत्रमा, नागरिक तथा राजनीतिक अधिकारको क्षेत्रमा भने हाम्रो परिस्थिति त्यति असहज देखिन्न। तर सँगसँगै अति नै महत्त्वपूर्ण मानिएको जुम्ल्या अधिकारको रूपमा हामीले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारलाई लिन्छौँ, विकासको अधिकारलाई लिन्छौँ, वातावरणको अधिकारलाई लिन्छौँ, शान्तिको अधिकार पनि यही नै अब तेस्रो पुस्ताको अधिकार, अब चौथो पुस्ताको अधिकारको रूपमा पनि आइसकेका अधिकारहरू छन्। त्यो मामलामा भने हाम्रो संविधानले धेरै कुराहरूलाई अगाडि सारेको छ, खास गरेर यो अहिले मैले भनेका पछिल्ला अधिकारहरूको सन्दर्भमा, र त्यो अनुसारका कानुनहरू पनि निर्माण नभएका होइनन्। तर तिनीहरूको अनुभूति गर्ने, तिनीहरूको अभ्यास गर्ने र त्यो अधिकारलाई रियलाइज गर्ने कुराहरूमा चाहिँ हामी धेरै पछाडि छौँ। उदाहरणको लागि खाद्यान्नको अधिकार, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, वातावरणको अधिकारदेखि लिएर रोजगारीको अधिकार अनि आवासको अधिकार जस्ता अधिकारहरूलाई पनि हामीले चाहिँ हाम्रो संविधानमा मौलिक अधिकारको रूपमा अनुन्यासित गरेका छौँ। तर तिनीहरूको न्याय निरूपण गर्ने र तिनीहरूको त्यस्ता खालको अधिकारहरूको उल्लङ्घन भएको अवस्थामा त्यसलाई कसरी न्याय निरूपण गर्ने भन्ने विषय र न्याय निरूपणको अभ्यास चाहिँ हाम्रो एकदमै दुर्बल छ। त्यसैले यी दुईटा अधिकारहरू सँगसँगै समानान्तर रूपमा जानुपर्छ, किनभने यी दुईटा महासन्धिबाट सृजित अधिकारहरू हुन्। सन् 1966मा संयुक्त राष्ट्र सङ्घको महासभाले पारित गरेका दुईटा अधिकारहरू हुन्। एउटा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धीको जुन अभिसन्धि छ 1966, अनि सँगसँगै एकै दिन पारित गरिएको अधिकार हो अघि मैले भनेको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको विषय। अब अहिले त एकदमै नयाँ नयाँ सन्दर्भहरू उठेका छन्, होइन? वातावरणको अधिकारको सन्दर्भ मैले उठाएँ। अब सँगसँगै अहिले अब जुन यो जलवायु परिवर्तन र त्यसले पार्ने प्रभावका सन्दर्भमा यति धेरै अधिकार, नयाँ नयाँ अधिकारहरू सृजित भइरहेका छन् कि त्यो नागरिकहरूको संरक्षण गर्नुपर्ने, अनि खास गरेर यो डिजास्टरबाट होइन उत्पन्न मानवाधिकारका उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्ने, त्यही अनुसारको ऐन, त्यही अनुसारको नीति, त्यही अनुसारको डाइरेक्टिभ प्रिन्सिपल्सहरू बनाउनु पर्ने, यी कुराहरूमा हामी धेरै पछाडि परेका छौँ। तर समग्रमा विश्व मानचित्रमा हेर्दाखेरि मानव अधिकारको दृष्टिकोणले नेपाल कहाँ उभिन्छ भन्दाखेरि कतिपय अधिकारहरू चाहिँ अहिले जो ट्रेड मिलमा दौडे जस्तो दौडिरहेछन्। अब दलितको अधिकारको कुरा गर्ने हो भनेदेखि अधिकारमा दौडी पनि राखेको छ तर अगाडि बढ्न सकेको छैन, कुद्न चाहिँ कुदिराखेको छ कि होइन, रनिङ मोडमा देखिन्छ तर माइलेज स्कोर गरेको देखिँदैन क्या कतिपय अधिकारहरू। महिला अधिकारको क्षेत्रमा पनि लगभग त्यस्तै छ। अरू थुप्रो महिला अधिकारका विभिन्न पाटाहरू छन् नि त, ती पाटाहरूलाई हेर्ने भनेदेखि जस्तो सुरक्षित आप्रवासनको कुरा गर्ने भनेदेखि हामी ट्रेडमिलमै दौडिरहेका छौँ, होइन? घरेलु हिंसाको कुरा गर्ने हो भने पनि हामी ट्रेडमिलमै दौडिरहेका छौँ, अगाडि बढ्न सकेका छैनौँ, होइन? तर कतिपय अब कानुनको हिसाबले होइन। अनि संवैधानिक हिसाबले अब जस्तो नागरिकताको सन्दर्भमा कुरा गर्दाखेरि पनि हामी एक पाइलो अगाडि त बढ्यौँ, तर त्यो बिचमा पनि अब चुनौतीहरू छन् कि महिलाहरूको अधिकारलाई सुरक्षित गर्ने कुरा, नागरिकताको सन्दर्भ र अरू सन्दर्भलाई हेर्ने भनेदेखि हामी अझै पनि मानव अधिकारलाई लोकतान्त्रिक र गणतान्त्रिक आन्दोलनको एउटा मूल प्रभावीकरण गर्ने कुराहरूमा अझै पनि हामी त्यसमा पूर्ण रूपमा सफल भइरहेका छैनौँ।
हजुर।
त्यसले एउटा चुनौतीहरू छन्। हजुर,
हजुरले भनिरहँदाखेरि चाहिँ संविधान पनि भयो, मौलिक अधिकारको रूपमा कति अधिकारहरूलाई पनि लेखियो होइन, त्यो अनुसार कानुन पनि बने, तर कार्यान्वयनको पक्ष हेर्ने हो भनेदेखि चाहिँ कार्यान्वयन हुँदै नभएको भन्ने अवस्था पनि छैन, तर त्यसले चाहिँ परिणाम चाहिँ राम्रो दिन सकेको अवस्था चाहिँ कतिपय अवस्थामा मानवाधिकारको दृष्टिकोणले चाहिँ छैन भनेर भन्ने होइन।
त्यसमा मैले खास गरेर आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार, विकासको अधिकार अनि वातावरणको अधिकार, त्यसमा हामीले क्याटेगोरिकली भन्दाखेरि अघि पनि मैले निवेदन गरेँ, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, रोजगारको अधिकार, आवासको अधिकारका कुराहरूलाई जब हामी मौलिक अधिकारको रूपमा हामीले त्यसलाई परिभाषित गऱ्यौँ, त्यसलाई हामीले राख्यौँ होइन, सूचीकृत गऱ्यौँ भनेपछि ती अधिकारहरू चाहिँ ती अधिकारहरू चाहिँ सेकेन्डरी राइट होइनन् क्या। तिनीहरू भनेको अरू जुन हामीले नागरिक तथा राजनीतिक अधिकार भन्छ त्यसको सरह समानान्तर रूपमा राखेर त्यसलाई हामीले पहिचान गरेको हो होइन, परिभाषित गरेको हो नि त। तर अहिले मानौँ न कोही पनि एउटा व्यक्ति भोकको ज्वालाले तडपियो त भनेदेखि उसको अधिकार, खाद्यान्नको अधिकार अथवा भनौँ न खाद्य अधिकार भनौँ अथवा
खाद्यान्नको अधिकारमा त कुरा गर्दाखेरि खान पाउनु मात्रै पनि होइन नि त, उसले त पोषणयुक्त होइन अनि शुद्ध खानेकुराहरू खान पाउनु पर्यो नि त होइन?
होइन पोषणयुक्त, हजुर, यी सबै रोजगारीको पनि त एउटा मापदण्ड हुन्छ, त्यो अनुसारको रोजगारी प्राप्त हुनु पर्यो होइन।
हो नि, हो
आवासको कुरा गर्दाखेरि पनि त ल बस्नको लागि खोलाको छेउमा एउटा चाहिँ तपाईँको चाहिँ छाप्रोमा कसैलाई सुकुम्बासीको हैसियतले बसाइएको छ भने त्यो पनि त आवासको अधिकार भएन नि त।
हो हो
एउटा बेसिक मिनिमम स्ट्यान्डर्ड भन्छ नि, त्यो मापदण्ड अनुसारको हुनुपर्छ र त्यो मामलामा राज्यले जति पनि लगानी गर्नुपर्ने, जति यसलाई प्राथमिकता दिनुपर्ने त्यो कुराहरू भएको छैन।
एक्ज्याक्टली।
मैले भने एउटा भोकको ज्वालाले तडपेको मानिसले न्याय पाउने ठाउँ कहाँ छ त अहिले? अहिले एउटा उदाहरण मात्रै भनौँ न होइन।
हो हो ऊ भोकै मर्नुपर्ने अवस्था छ होइन?
रोजगारी छ, रोजगारीको अधिकार चाहिँ मौलिक अधिकार भनेको छ। कोही मान्छे बेरोजगार भयो र बेरोजगार भएको हिसाबले उसको अरू मानव अधिकार पनि उल्लङ्घन भयो भनेदेखि त्यसलाई तपाईँको न्याय निरूपण गर्ने प्रक्रियाको थालनी पनि भएको छैन क्या अहिलेसम्म। भन्दाखेरि यति लामो समयको हाम्रो मानवाधिकारको अभ्यास छ, तर ती अधिकारहरूलाई न्याय निरूपण गर्ने, ती अधिकारहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसलाई समान हैसियत दिने अरू अधिकार सरह, किनभने संयुक्त राष्ट्र सङ्घको तत्त्वावधानमा आयोजना त्यो सन् 1993मा आयोजना गरिएको विश्व मानवाधिकार सम्मेलन जुन भएको थियो भियनामा, त्यो भियनाले नै मानवाधिकार चाहिँ इन्डिभिजुअल हुन्, विभाजित गर्न मिल्दैन, यिनीहरू अन्तर्निर्मित छन् र यसको विश्वव्यापकता छ। र त्यसले गर्दाखेरि अनि सम्पूर्ण महिला अधिकारहरू भनेको पनि मानव अधिकारहरू हुन् होइन। र सांस्कृतिक परिवेशलाई र भौगोलिक परिवेशलाई र राजनीतिक परिवेशलाई पृष्ठभूमिमा राखेर मानव अधिकारको अपव्याख्या गर्न पाइँदैन भन्ने कुरा पनि स्पष्टसँग अगाडि सारेको छ र नेपालले त्यसमा सहमति जनाएको छ। तर ती कुराको आधारबाट हेर्ने भनेदेखि हामी समग्रमा भन्यो भनेदेखि मानव अधिकारको ट्रेडमिलमै दौडिरहेका छौँ।
हजुर, ठ्याक्कै हजुरले अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई पनि लिङ्क गरिरहँदाखेरि मैले पनि प्रश्न त्यहीँनिर जोड्न चाहन्छु। अन्तर्राष्ट्रिय प्रतिबद्धताको हिसाबमा हामीले धेरै कुरामा चाहिँ प्रतिबद्धता जनाएका छौँ होइन, त्यो अनुसार चाहिँ कार्यान्वयनको पक्ष हेऱ्यौँ अथवा त्यसको प्रतिबद्धताको अवस्थालाई हेर्ने हो भने चाहिँ कस्तो अवस्थामा हामी छौँ भनेर भन्ने त त्यसो भए।
हजुर, खास गरेर यो प्रजातन्त्रको अभ्युदय पछाडि एउटा खुला समाज र मानवाधिकार मैत्री समाजको परिकल्पना गरियो होइन, 46 सालको जनआन्दोलन पश्चात। र त्यसमा हामीले थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा होइन निशर्त अनुमोदनहरू पनि गऱ्यौँ र अहिले 9वटा चाहिँ त्यसरी महत्त्वपूर्ण सन्धिहरू जसमा हामीले हाम्रो चाहिँ रिपोर्टिङ गर्नुपर्ने पनि हाम्रो अब्लिगेसन छ। रिपोर्टिङ अब्लिगेसन भएका 9वटा मध्ये हामीले 7वटा महासन्धिहरूको हामी राज्यपक्ष भएका छौँ र त्यसमा खास गरेर दुईटा अत्यन्त महत्त्वपूर्ण महासन्धिहरूलाई हामीले अहिलेसम्म अनुमोदन गरेका छैनौँ। त्यो भनेको बेपत्ता सम्बन्धी महासन्धि र अनि अर्को चाहिँ यो आप्रवासन सम्बन्धी महासन्धि महत्त्वपूर्ण रूपमा। अरू ऐच्छिक प्रलेखहरूलाई पनि हामीले गर्न बाँकी छ, तर महत्त्वपूर्ण ती सन्धिहरू छन् र त्यसमा हामी राज्यपक्ष नहुँदाखेरि त्यसमा हामी धेरै हिसाबमा ती अधिकारहरूको संरक्षण गर्नको लागि हामी चुकेका छौँ एकातर्फ भने अर्कोतर्फ हाम्रो प्रतिबद्धताको स्केल दक्षिण एसियामा भनौँ अथवा एसिया प्रशान्त क्षेत्रमा नै हामी निकै अग्रज रूपमा देखिन्छौँ र एक समयमा हामीले ती अधिकारहरूको प्रत्याभूति गराउने, घरेलुकरण गर्ने र त्यसअनुसारको हामीले संसदबाट हामीले सन्धि ऐन पनि निर्माण गरेका छौँ। सन्धि ऐनको धारा 9 ले चाहिँ ती अन्तर्राष्ट्रिय जति पनि सन्धि सम्झौताहरू छन् ती सन्धि सम्झौताहरूको चाहिँ भार भनौँ अथवा मूल्य भनौँ अथवा त्यसको महत्त्व भनेको चाहिँ हाम्रो संविधानभन्दा नै माथि हुन्छ होइन, हाम्रा कानुनहरू घरेलु कानुनभन्दा माथि हुन्छन् भन्ने कुरालाई पनि हामीले प्रतिबद्धता जनाएका छौँ सिधा अर्थमा भन्दा। तर हामी अहिले चाहिँ त्यो कस्मेटिक रूपमा मात्रै हामीले त्यो गऱ्यौँ कि क्या हो भन्ने पनि लागिरहेछ कतिपय, किनभने त्यसमा राज्यले बेला बेला चाहिँ अलिकति रिग्रेट गरेको जस्तो पनि सुनिन्छ क्या, यो हामीले हतारमा धेरै गऱ्यौँ कि र हामी त्यसको प्रतिबद्धता हामीले घरेलुकरण गर्ने र त्यसलाई हामीले भनौँ त्यसको सम्मान गर्ने र त्यस अनुसारको जुन रिपोर्टिङ गर्नुपर्छ नि, यो आवधिक
हो हो, गऱ्यौँ कि भनेर। त्यो त यो यो गऱ्यौँ, यो यो गऱ्यौँ भनेर आवधिकमा त धेरै कुराहरू पठाएको पनि हुन्छ फेरि।
भनेर पठाएको छ, तर कतिपय कुराहरू पठाइ पनि राखेको छैन फेरि। जस्तो भन्नुहुन्छ भने जस्तो यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धिको 3वटा रिपोर्टहरू चाहिँ हामीले प्रतिवेदन पठाउन र सन् 1900 के हो यो 2012मा हामीले एकैचोटि तिनवटालाई गोलमटोल गरेर हामीले पठायौँ।
सँगै पऱ्यो।
अब त्यसपछि हाम्रो अर्को प्रतिवेदन लामो समयसम्म प्रतिवेदन अहिले गइरहेको छैन उदाहरणको लागि होइन। र अरू पनि महासन्धिहरूको प्रतिवेदन चाहिँ जुन चाहिँ आवधिक रूपमा पेश गर्नुपर्ने कुराहरूमा चाहिँ हामी धेरै पछाडि परेका छौँ र त्यो गरिराखेका छैन। त्यसमा राज्यको अलिकति यो नागरिकमा पनि नैराश्यता आउने, मानवाधिकार समुदायमा नैराश्यता आउने, अब युएन सिस्टमलाई पनि अलिकति नैराश्यता आउने। नेपाल जस्तो देश धेरै कुरामा कम्प्रोमाइज गर्दैन है, मानवाधिकारमा, लोकतन्त्र, गणतन्त्र, खुला समाजमा धेरै अगाडि बढेको, गरिबीको चपेटामा परेर पनि अधिकारको क्षेत्रमा धेरै अगाडि बढेको मुलुक भनेर एकातर्फ चिनिन्छ। अर्कोतर्फ संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित जति पनि दस्तावेजमा हामी राज्य पक्ष भएका छौँ त्यसमा हाम्रो प्रतिबद्धता त्यो खास गरेर त्यो ढङ्गको अहिले हुन सकिरहेको अवस्था चाहिँ छैन। अनि सँगसँगै कमलाजी अर्को के छ भनेदेखि जस्तो रोम विधानको कुरा गरौँ न होइन, भन्नाले विगतका मानवाधिकारका उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्नको लागि सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित संयन्त्रहरूबाट चाहिँ सम्बोधन गरिनेछ, गर्नुपर्दछ भन्ने एउटा अभियान, एउटा माहौल पनि बनिरहेको अवस्था छ। तर अब भोलिको दिनलाई हामी सुरक्षित राख्नुपर्छ। भोलिको दिनमा युद्ध अपराध गर्नु हुँदैन, भोलिको दिन ज्यादती गर्नु हुँदैन, भोलिको दिन गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई रोक्ने र त्यस्तो भएमा चाहिँ हामी अन्तर्राष्ट्रिय अदालतमा पनि हामी उभिन तयार छौँ है। भोलिको भविष्य सुरक्षित गरौँ, भोलिको जेनेरेसनको भविष्य सुरक्षित गरौँ, भावी पुस्ताको निम्ति हामी एउटा रोल मोडल बनौँ अब चाहिँ भन्नेमा जुन रोम विधान छ नि, भोलि है आज हामीले अनुमोदन गऱ्यो भने त आज अनुमोदन गरियो भने आजभन्दा पछाडिको कुराहरू लागू हुँदैन नि त, भोलिको लागि मात्रै हो नि त।
तर त्यो हामी अनुमोदन गरेका छैनौँ। हो नि।
अब भोलि पनि सुरक्षित नगर्ने प्रतिबद्धता गर्ने भने त हामी कहाँ उभिएका छौँ भन्ने एउटा सूचक भयो नि त त्यो।
त्यही त।
त्यसले गर्दाखेरि त्यो पनि हामीले गरेका छैनौँ। बाल अधिकार सम्बन्धी महासन्धिको हामी यो अप्सनल प्रोटोकल 3 भन्छौँ, जहाँ चाहिँ बाल अधिकार उल्लङ्घन भएको अवस्थामा चाहिँ त्यो पनि युएनका कमिटीमा हामी रिपोर्टिङ गर्न सकौँ, त्यहाँ हाम्रा उजुरीहरू पुग्न सकुन् भनेर त्यो जुन अनुमोदन गर्नुपर्ने छ अप्सनल प्रोटोकल 3, त्यसलाई हामीले अहिले पनि अनुमोदन गरेका छैनौँ। यातनालाई अहिले पनि हामीले चाहिँ भनौँ न अपराध हो है यातना भन्ने विषयमा जुन अप्सनल प्रोटोकल छ त्यसलाई हामीले अझै पनि अनुमोदन गरेका छैनौँ। भन्दाखेरि केही केही मूल प्रतिबद्धताहरूमा हामी अझै पनि चुकेका छौँ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने, गर्नै सकिने र एउटा खुला समाज, एउटा लोकतान्त्रिक समाज र गणतान्त्रिक समाजले आधारभूत रूपमा मिनिमम रूपमा न्यूनतम गर्नै पर्ने कुराहरूमा पनि हामी अलिकति चुकिरहेको अवस्था चाहिँ छ।
त्यसो भनिरहँदाखेरि चाहिँ नागरिकको अधिकारलाई चाहिँ हामीले व्यवस्था गरिरहेका छौँ भनेर भन्ने देखिने हो नि त होइन। यो भनेको त सबै परिणाम हेर्दाखेरि त होइन, एकातिर चाहिँ हामी प्रतिबद्ध पनि छौँ, लिखित रूपमा हामीले गरेको पनि छौँ, तर व्यवहारिक रूपमा हेर्ने हो भनेदेखि कहाँ छौँ भनेर केलाउनु पर्ने अवस्था छ। अर्कोतिर चाहिँ कतिपय गर्नुपर्ने कार्यहरूलाई पनि नागरिकका यी अधिकारहरू हुन् जो नेपालका लागि हानि होइन नि त, फाइदाजनक नै हो नि त, भविष्यको लागि हो नि त होइन।
हजुर हजुर
ती चिजहरूलाई चाहिँ हामीले अनुमोदन नगर्दाखेरि चाहिँ कहीँ कतै हामी यी अधिकारलाई चाहिँ कुण्ठित खुम्चाइरहेका छौँ कि भविष्यलाई हामीले सोचिरहेका छैनौँ कि भनेर भन्ने पनि देखिन्छ। हजुर, त्यसपछि म यो सङ्क्रमणकालीन न्यायमा कुराकानी गर्नेछु।
हजुर।
अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामीले नेपालमा मानवाधिकारको अवस्था मा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र सङ्क्रमणकालीन न्यायको अवस्थामा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मानवाधिकार कर्मी, इनोरेट इन्टरनेसनल नेपालका अध्यक्ष, सुरक्षित आप्रवासन, शरणार्थी संरक्षण र सङ्क्रमणकालीन न्यायमा अध्ययन र अध्यापन गराउँदै आउनुभएका डाक्टर गोपाल कृष्ण शिवाकोटीज्यूसँग कुराकानी गरिरहेका छौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम भोइस अफ नेपालमा हामी मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज हामीले मानवाधिकारको नेपालको अवस्था र संक्रमणकालीन न्यायमा कुराकानी गर्न गइरहेका छौँ र कुराकानी गरिरहेका छौँ भनौँ न। मानवाधिकार कर्मी, इन्युरेट इन्टरनेसनल नेपालका अध्यक्ष, सुरक्षित आप्रवासन शरणार्थी संरक्षण र संक्रमणकालीन न्यायमा अध्ययन अध्यापन गराउँदै आउनुभएका डाक्टर गोपाल कृष्ण शिवाकोटीज्यूसँग कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर गोपाल कृष्ण शिवाकोटीज्यू। हजुर, हामीले चाहिँ अन्तर्राष्ट्रिय सन्धिहरूको हस्ताक्षरको कुरा गर्दाखेरि चाहिँ केहीलाई चाहिँ अनुमोदन गऱ्यौँ, तर जति चाहिँ अब महत्त्वपूर्ण विषयहरू छन् तिनलाई चाहिँ हामीले अनुमोदन नगरेको अवस्था छ र गर्नुपर्ने अवस्था छ भनेर पनि कुराकानी गऱ्यौँ, जसमा चाहिँ बेपत्ता सम्बन्धी महासन्धि, आप्रवासन सम्बन्धी महासन्धि, रोम विधान होइन, यातना सम्बन्धी र बाल अधिकार सम्बन्धी चाहिँ प्रोटोकलमा जहाँ चाहिँ उजुरी गर्न चाहिँ नपाइने खालको चाहिँ यो यसलाई चाहिँ अनुमोदन गर्न सकेका छैन, जुन चाहिँ गर्नु चाहिँ जरुरी छ भनेर भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि पटक पटक कुरा उठिरहेको छ भन्ने कुरा पनि हामीले गऱ्यौँ होइन।
एकदमै कमलाजी, हजुर
हजुर, अब हामी चाहिँ प्रतिबद्धता र कार्यान्वयनको अवस्थामा पनि कुराकानी गरिरहँदाखेरि चाहिँ अब अहिले हामीले कुराकानी गर्दाखेरि चाहिँ मानवाधिकारको अवस्था, दिगो शान्तिको कुराकानी गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा द्वन्द्वपछिको रूपान्तरण पनि महत्त्वपूर्ण कुरा रहन्छ। त्यसमा चाहिँ सङ्क्रमणकालीन न्याय जोडेर आउँछ। त्यो पाटो पनि हामीले त्यसलाई चाहिँ पुरा गर्न नसकेको अवस्था। अब संविधान बनायौँ, सेना समायोजन भयो, तर सङ्क्रमणकालीन न्यायले चाहिँ अहिलेसम्म पनि टुङ्गोमा लाग्न सकेको अवस्था छैन। तर अब पछिल्लो समयमा चाहिँ आयोग गठन प्रक्रिया चाहिँ फेरि हुने र यसले चाहिँ कहीँ न कहीँ झिनो आशा चाहिँ यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ टुङ्गोमा लैजान्छ कि भन्ने आशा पनि एकातिर चाहिँ छ होइन। तर त्यससित सँगसँगै अब कसरी जान्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यसलाई चाहिँ यहाँले यो प्रक्रियालाई जुन अहिले प्रक्रिया चलिरहेको छ यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर कमलाजी, अत्यन्त महत्त्वपूर्ण सवाल हो यो। मलाई के लाग्छ भनेदेखि यो विगत पञ्चायतकालमा यो चेर्नोबिल आणविक दुर्घटना र त्यसपछि काठमाडौँ सहरमा ल चाहिँ यो दुध पिउनु हुँदैन है भनेर त्यो चाहिँ अब त्यसको बारेमा अध्ययन गर्न आयोग बनेदेखि र पञ्चायतकालदेखि अहिलेसम्मका आयोगहरू चाहिँ 40वटा भन्दा पनि बढी यस्ता किसिमका इन्क्वायरी कमिसनहरू बनाएर रहेछ होइन। इन्क्वायरी कमिसनहरूको प्राय 2-3 वटाका रिपोर्टहरू बाहेक अरू रिपोर्टहरू सार्वजनिक पनि गरिएन, सबै थन्काइएका छन्। त्यसैको श्रृङ्खला दण्डहिताको श्रृङ्खला चाहिँ झाँगिँदै झाँगिँदै संस्थागत हुँदै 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 गएर अहिलेसम्म पनि हामी त्यो परिवेशमा छौँ। चाहे त्यो मल्लिक आयोगको त्यसै पुगेका छौँ, त्यो चाहे त्यो राजदरबार हत्याकाण्डको, चाहे त्यो मदन आश्रितको तपाईँको गाडी दुर्घटनाको घटना होस्, चाहे तपाईँको रायमाझी आयोग पनि नबनाए होइन नि त त्योभन्दा अगाडि पनि होइन।
40वटाको परिवेशमा हामी त्यहीँ पुगिरहेछ।
अनि मल्लिक आयोगको प्रतिवेदन त अब त्यो 1100 पृष्ठको प्रतिवेदन हामी आफैले नै छापेर चाहिँ अब त्यो कारवाहीको प्रक्रिया सुरु गर्नुपर्दछ भन्दाखेरि तिनै त्यति बेला दोषी ठहरिएका तिनै होइन न हामी भन्छौँ फोहोरी अनुहारहरू चाहिँ 15 वर्षपछि फेरि शासन सत्ता गर्न आइपुगेका थिए त्यो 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 सन् 2005को उसमा होइन। भन्दाखेरि त्यो संस्था, त्यो जुन किसिमको संस्थागत भइसकेको अवस्थालाई चिर्ने एउटा एकदमै सकसको अवस्थामा अहिले हामी पुगेका छौँ। किनभने अभ्यास त नगरेको होइन, किनभने योभन्दा अगाडि पनि आयोगहरू निर्माण गरियो, सङ्क्रमणकालीनको सेरोफेरो न्यायको सेरोफेरोमा आयोग निर्माण गरियो, पहिलो 2 वर्ष, त्यसपछि त्यसलाई 2 वर्ष थपेर 4 वर्ष गर्यो। उसले आफ्नो ढङ्गले काम गर्न अभ्यास गर्यो, प्रयास गर्यो, तर सफल भएन। किनभनेदेखि ऐन पनि त्यो अनुसारको निर्माण भएको थिएन र राजनीतिक प्रतिबद्धता पनि नहुँदाखेरि असहज परिवेशमा त्यो त्यत्तिकै चाहिँ अनसेफ ल्यान्डिङ भएर गयो। त्यसपछि अर्को फेरि आयोग बन्यो सन् 2019मा। त्यसपछिको 2 वर्षको कार्यकाल पनि एक किसिमले उहाँहरूले आन्तरिक रूपमा अभ्यास गर्नु होला, तर नतिजाको हिसाबले गुमनाम नै भयो त्यो पनि। अब हामी यस्तो परिवेशमा आएका छौँ कि अब हामीलाई पछाडि फर्किने विलासिता र त्यो सुविधा छैन, किनभने विश्व समुदायले पनि हामीलाई एकदमै इन्करेज गरिरहेको छ कि।
हो, एक्ज्याक्टली।
मैले
त्यो स्वागत गर्नुको मतलब चाहिँ इन्करेज गरिरह हो कि, त्यसलाई चाहिँ त्यसरी बुझ्नु पर्यो।
कतिपय ठाउँमा मैले पटक पटक सार्वजनिक ठाउँमा भन्ने गर्थेँ कि बराक ओबामा पहिलोचोटि निर्वाचित हुँदाको महिना दिन नपुग्दैखेरि नोबल पिस प्राइज उहाँलाई दिएको थियो कि उहाँले केही पनि नगरिकनै भन्दाखेरि ए तिमीलाई छुट छैन है, विश्वमा शान्ति कायम गर्नुपर्छ, विश्वमा द्वन्द्व गर्ने छुट छैन र तिमीले त्यो सुपर पावरले गर्नुपर्ने कामहरूमा तिमीलाई छुट छैन, नोबल पुरस्कार प्राप्त गरिसकेपछि त्यो अनुसारको व्यवहार गर्नुपर्छ भनेर पहिले नै तपाईँको चाहिँ अग्रिम पुरस्कार दिएको थियो क्या। भन्दाखेरि यो चाहिँ विश्व समुदायले हामीलाई अहिले अग्रिम पुरस्कारको रूपमा दिएको हो र यो चाहिँ सुरुवाती मात्रै हो। त्यसले अब ऐन बनेको छ, ऐनमा त्रुटिहरू थुप्रो छन्, त्यति हुँदा हुँदै पनि अब हामी त्यही भित्रबाट पीडित मैत्री, पीडितमुखी, न्याय मैत्री ढङ्गले चाहिँ काम गर्नुपर्ने एउटा बाध्यता छ। त्यो म बाध्यता भन्छु होइन, त्यो आवश्यकता पनि छ, बाध्यता पनि छ, किनभने पछाडि फर्किन सकिँदैन। त्यसले यी दुईटा आयोगहरूको निर्माणको क्रममा एकदम दक्ष, विज्ञ, पारदर्शी ढङ्गले होइन यो विषयका अध्येताहरूलाई त्यसमा राखेर कुनै पनि राजनीतिक हस्तक्षेप नगरिकन होइन र स्वतन्त्र ढङ्गले यी आयोगहरू निर्माण हुन्छन्, मलाई हुनुपर्दछ भन्नेमा म विश्वस्त छु। र त्यस किसिमले आयोगहरू निर्माण गरिसकेपछि ऐनले निर्देशित गरेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको हाम्रो जुन एउटा अब्लिगेसन छ त्यसलाई पनि पृष्ठभूमिमा राखेर चाहिँ अब हामीले र सङ्क्रमणकालीन न्यायका अन्तर्राष्ट्रिय जुन मापदण्डहरू छन् ती मापदण्डहरूका ती चारवटा पिलरहरू र अहिले अर्को पिलर भन्नाले हामीले यो मेमोरी एन्ड मेमोरलाइजेसन भन्छौँ, त्यो पिलरलाई पनि सँगसँगै राखेर काम गरियो भनेदेखि यो अवतरण हुने सम्भावना प्रबल छ। र तर एउटा कुरा याद गर्नुपर्ने के छ भने यहाँ आम जनताले, नागरिकले पनि बुझ्नुपर्ने, तपाईँ हामीले बुझ्नुपर्ने र बुझाउनु पर्ने के भने सङ्क्रमणकालीन न्याय भनेको आँखाको बदला आँखा होइन, होइन। त्यो यसरी ए यस्तो किसिमको घटना भयो र त्यसको त्यो जुन घटनाको दोषी आरोपीलाई पनि त्यही ढङ्गले नै तपाईँको चाहिँ सजाय गर्नुपर्दछ भन्ने मान्यताबाट अगाडि बढ्न सकिँदैन। र यो द्वन्द्वको विजेताको न्याय पनि हाबी हुनु हुँदैन दोस्रो कुरा, र जित र हारको विषय पनि होइन यो चाहिँ, जित र हारमा टुङ्ग्याउने पनि होइन यो, किनभने मेलमिलाप भनेको छ नि त।
एक्ज्याक्टली।
हजुर,
फेरि जस्ता घटनाहरू घटिसके अब चाहिँ मेलमिलापको किसिमले चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर भन्ने नै पहिलो कमिटमेन्ट नै त्यही नै हो नि त, होइन?
एकदमै त्यो त्यसैले यो हामी तर त्यही हो, त्यसैले एकदमै एकदम ब्ल्याङ्केट एमनेस्टी भन्ने भन्छ नि, एमनेस्टी दिएर अब होइन विगतलाई बिर्सेर अब हामी मेलमिलापको बाटोमा अगाडि बढ्न सक्छौँ भन्ने मान्यता त दुनियाँमा नै त्यो असफल हो त्यो होइन।
तर कस्तो भने न्यायोचित हुने खालको हुनु पर्यो कि उसलाई पीडा भई भई चाहिँ हुने खालको चाहिँ हुनु भएन, होइन? हजुर,
धेरै ठाउँहरूको हामीले एउटा 35वटा देशहरूको एउटा अध्ययन पनि गरेका छौँ। त्यो 35वटा देशहरूको अध्ययन गर्दाखेरि त्यसको मूल चुरो मूल निष्कर्ष भनेको चाहिँ यद्यपि यसलाई तपाईँको न्यायपूर्ण ढङ्गले पीडितलाई सन्तुष्टि दिएर राज्यले अपोलोजी भन्छ नि, क्षमा माग्ने, राज्यको तर्फबाट चाहिँ सिभिलियनहरूप्रति गरिएको ज्यादतीको सन्दर्भमा क्षमा मागेर अनि सङ्क्रमणकालीन न्यायको सेरोफेरोमा अहिलेका यी मुद्दाहरू 63वटा मुद्दाको सेरोफेरो केलाउँदाखेरि चाहिँ अब तपाईँको फ्रन्ट लाइनमा तपाईँको कम्ब्याटेन्ट भएर युद्ध लडेका मानिसहरूले पनि न्याय मागिरहेको देखिन्छ क्या त्यहाँनिर यो फाइलहरू हेर्दाखेरि।
एक्ज्याक्ट, हो हो हो।
भन्दा कतिपय कुराहरू यसलाई छुट्याउनु पर्ने हुन्छ तपाईँको होइन, कति धेरै कुराहरू, किनभने हामीले सिभिलियनप्रति गरेको ज्यादतीलाई हेर्ने हो क्या यो मूलभूत रूपमा क्या, आम नागरिकप्रति गरिएको ज्यादती, हत्या, हिंसा, विस्थापन लगायत अब जति पनि किसिमको चाहिँ अब यौनजन्य हिंसाका घटनाहरू छन्, यी घटनाहरूको सन्दर्भमा युद्धमा भाग नलिएका, द्वन्द्वमा सहभागी नभएका व्यक्तिहरू, मान्छेहरू, समुदायहरूको अधिकारलाई सुरक्षित गर्ने, उनीहरूलाई न्याय दिने कुरा हो नि त। यी कुराहरूको एउटा सिङ्गो खाका तयार गरेर अब कुनै राजनीतिक मोलाहिजा नगरिकन र त्यहाँ काम गर्ने मान्छेहरूले स्वाभिमानी ढङ्गले काम गर्ने परिस्थिति निर्माण गर्नुपर्छ। नागरिक समाजले, सञ्चारकर्मी जगतले, पीडितहरूले पनि अब होइन अब चाहिँ हामी पछाडि फर्कन सक्दैनौँ भनेर एउटा माहौल बनेको छ, नागरिक समाजको पनि माहौल बनेको छ होइन। दण्डहीनताको क्षेत्रमा काम गर्ने संस्थाहरू, व्यक्तिहरूको पनि यसलाई अब सघाउनुपर्छ भनेर भनिएको छ। भनेपछि अब तर त्यति हुँदाहुँदै पनि अब असफल भइयो भने चाहिँ अब फेरि हामी अर्को एउटा दुष्चक्रमा, एउटा चक्रव्यूहमा हामी फस्छौँ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले मोलाहिजा गर्दै नगरिकन अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भएको छ।
अब यसको लागि त राजनीतिक प्रतिबद्धता पनि हो नि त फेरि सबैभन्दा ठुलो कुरा त, होइन?
एकदमै उहाँहरूले मैले के कुरा निवेदन गर्छु भने नि यो रेडियो मार्फत कि कोही व्यक्तिहरू होइन हिंसाको घटनामा अथवा मानवाधिकार उल्लङ्घनको घटनामा, गम्भीर प्रकृतिको मानवाधिकारको उल्लङ्घनको घटनामा संलग्न भएको दोषी प्रमाणहरू छन् र त्यो कुनै पनि हैसियतमा बसेको व्यक्ति होस्, कुनै न कुनै ढङ्गले उसलाई न्यायको कटघरमा ल्याउने कुरामा चाहिँ राजनीतिक दलहरूले मोलाहिजा गर्न चाहिँ अब हुँदैन, त्यसमा सौदाबाजी गर्नु हुँदैन। त्यो भएन भनेदेखि अन्तर्राष्ट्रिय जगत पनि सन्तुष्ट हुँदैन, पीडितहरू पनि सन्तुष्टि हुँदैनन्, मानवाधिकार कर्मी समुदाय पनि सन्तुष्टि हुँदैन र आम नागरिकहरूले पनि यो फेरि पनि यो चाहिँ दण्डहीनताको चाहिँ अवस्थाबाटै गुजार्ने अभ्यास भयो भन्ने किसिमले फेरि हामी त्यो 18-20 वर्ष अगाडि नै हामी फर्किने परिस्थिति बन्छ। त्यसले गर्दाखेरि अब यसमा चाहिँ अलिक केही न केही मूल्य त चुकाउनै पर्छ।
हजुर, स्वतन्त्र निष्पक्ष तरिकाले काम गर्ने त्यस्ता व्यक्तिहरू चाहिँ त्यहाँ पुग्न सक्लान् त?
सक्ने परिवेश नै सृजना गर्ने भनेर अहिले चाहिँ अब नयाँ ढङ्गबाट, जस्तो अब अहिले चाहिँ अब दुई तिनवटा प्रोसेसहरू पनि अगाडि बढाइएको छ, नयाँ ढङ्गले अहिले चाहिँ छनौट प्रक्रिया अगाडि बढाएको छ। पहिलो कुरा यो जुन जो छनौट समिति छ, छनौट समितिले अब त्यो चाहिँ नामहरू चाहिँ अब स्क्रिनिङ गरेर सर्टलिस्ट गरेर चाहिँ अब बाहिर ल्याउने, बाहिर ल्याइसकेपछि दाबी विरोधको समय पनि दिने, दाबी विरोधको समय पछाडि गइसकेपछि अनि त्यो जुन छानिएका भनेको मान्छेहरू अथवा स्क्रिनिङमा परेका मान्छेहरू होइन, सर्टलिस्टमा परेको व्यक्तिहरूले चाहिँ अब उहाँहरूको कार्यनीति के हो त, यो योजना के हो त, रोडम्याप के हो त भन्ने कुरा चाहिँ स्पष्टसँगले त्यो कन्भिन्सिङ ढङ्गले चाहिँ उहाँहरूले त्यो प्रस्तुति गर्नुपर्छ।
भिजन एक्ज्याक्टली। त्यो त तर त्यो गर्दाखेरि पनि त सार्वजनिक तरिकाले हुन पर्यो नि त। हामी कहाँ त फेरि भयो हुन्छ भन्छ तर पब्लिकलाई थाहा नहुने हुन्छ नि त।
तर पाँचजना त्यो वरिष्ठ हस्तीहरू जो हुनुहुन्छ, हामीले यो कुरा उहाँहरूलाई भनेका छौँ, उहाँले कसरी यसलाई